सो त्यस्तै गरी एउटा विद्यार्थीले म्यासेज गर्नुभएको थियो कि सर अलि फिलामेन्टको बारेमा मैले खासै बुझेको छैन हैन, जुन हाम्रो इफेक्ट अफ इलेक्ट्रिसिटी हुन्छ नि, इलेक्ट्रिसिटीको इफेक्टहरू जस्तै लाइटिङ इफेक्ट भयो हैन, त्यसपछि हिटिङ इफेक्ट भयो, त्यस्तै इफेक्टहरू, अनि त्यसमा फिलामेन्टबाट धेरै क्वेसनहरू एसईईमा पनि सोध्दै आएको छ। सर केही एउटा सर्ट भिडियो बनाइदिनु हुन्न भनेर म्यासेज गर्नुभएको थियो। सो फिलामेन्ट भनेको I think सबैले चिम बल्ब भनेको रातो बल्ब हामीले घरमै हेर्नुभएकै होला है। सो रातो बल्ब I think सबैले हेर्नुभएकै होला, रातो बल्ब है। हाम्रो घरमा जुन एउटा बल्ब बलिन्छ नि that जसले के हुन्छ अलि रातो सेतो भनेको फ्लोरोसेन्ट ल्याम्प भयो होइन। फिलामेन्ट बल्बले के गर्छ भन्दाखेरि अलि रातो उज्यालो दिन्छ है। सो यसमा के हुन्छ भन्दाखेरि ग्यासहरू भरेको हुन्छ यो बल्बभित्र। त्यस्तै गरी यसरी तिनवटा टुप्पो निकालेको हुन्छ है। यसरी के हुन्छ, that is called contact wire, CONTACT, contact wire हैन। सो त्यसपछि फिलामेन्ट यो माथिको भागलाई हामीले जोइन गरेको हुन्छ हैन। यो झर्न बित्तिकै के हुन्छ भन्दाखेरि एक आपसमा कनेक्सन हुन सक्दैन, जसले गर्दा के हुन्छ बल्ब चाहिँ बल्दैन है। सो हामीले नेपालीमा के भन्छौँ भन्दाखेरि फ्युज भए, यानि बल्ब बल्न काम छोड्यो, that is called as filament. यसमा फिलामेन्ट युज गरेको हुनाले it is known as filament bulb. तर तिर सपोर्टेड वायरहरू हुन्छ हैन। यो भनेको ग्लासको बाहिरको भयो ग्लास हैन, तलको के भयो भन्दाखेरि यो इलेक्ट्रिकल कन्ट्याक्ट भयो, जहाँ चाहिँ के गर्छौँ भन्दाखेरि हामीले होल्डरमा यानि इलेक्ट्रिसिटीको कन्ट्याक्टमा ल्याउँछौँ, जसले गर्दा के हुन्छ इलेक्ट्रिसिटी पास भएर बलिरहेको हुन्छ। सो यसलाई कसरी डिफाइन गर्ने भन्दाखेरि यस्तो ल्याम्प, इलेक्ट्रिक ल्याम्प भनेको यो फिलामेन्ट ल्याम्प भनेको एउटा यस्तो ल्याम्प हो, यस्तो बत्ती हो इन which, जसमा के गरिन्छ भन्दाखेरि in which filament is use, जसमा फिलामेन्ट नै युज गरेको हुन्छ है। यस्तो टुप्पोमा हेर्नुहोस् त फिलामेन्टै युज गरेको हुन्छ। That convert, यसले के गर्छ भन्दाखेरि इलेक्ट्रिकल एनर्जीलाई it convert the electrical energy into light एनर्जीमा convert गर्छ है। यसमा भएको फिलामेन्ट के हुन्छ भन्दाखेरि एकदम तातिन्छ र इलेक्ट्रिकल एनर्जीलाई लाइट एनर्जीमा कन्भर्ट गरिन्छ। Such type of light lamp is known as, यस्तो बत्तीलाई हामीले के भन्छौँ त फिलामेन्ट ल्याम्प भनेर भन्न सक्छौँ है। यस्तो बत्तीलाई हामीले फिलामेन्ट ल्याम्प भन्न सक्छौँ। सो यसमा के हुन्छ भन्दाखेरि it consist coil made up, एउटा पातलो वायरले बनेको एउटा कोइल हुन्छ है, सानो, it consist of एउटा सानो कोइल हुन्छ हैन, एकदम पातलो वायरले बनेको, जसमा के हुन्छ भन्दाखेरि यो भित्र कुन ग्यास हुन्छ त, which gas is fill, एसईईमा सोधेको छ। यो हाम्रो फिलामेन्ट बल्बमा कुन ग्यासहरू युज गरेको हुन्छ त, यसमा के हुन्छ भन्दाखेरि इनर्ट ग्यासहरू युज गरेको हुन्छ है। इनर्ट ग्यास भनेको सर यस्तो ग्यास हो which do not take part in chemical reaction, यानि कुनै पनि अरू ग्याससँग मिसेर केमिकल रिएक्सन पार्टमा भाग चाहिँ लिँदैन, which do not take part in chemical reaction, chemical reaction यसले गर्न सक्दैन। Such type of gas is known as हामीले फिलामेन्ट ग्यास भन्न सक्छौँ। सो के कस्तो ग्यासहरू हुन्छ त, त्यो ग्यासको कहिलेकाहीँ सोधिन्छ, दुईवटा ग्यासको नाम लेख्नुहोस् त, एउटा आर्गन भयो, नियोन र नाइट्रोजन जस्तो ग्यासहरू यसमा के भएको हुन्छ त युज गरेको हुन्छ है। कुन कस्तो ग्यासहरू, यो ग्यासहरूको नाम पनि सम्झिनु पर्यो। त्यसपछि अरू के हुन्छ भन्दाखेरि फिगरमा देखाएको हामीले फिलामेन्ट ल्याम्प भइ नै सक्यो। जब करेन्ट is pass, कसरी बल्छ त भन्दाखेरि when the electric current is pass, जब इलेक्ट्रिकको करेन्ट पास हुन्छ थ्रु the filament, फिलामेन्टबाट जब के हुन्छ भन्दाखेरि कहिलेकाहीँ सोधिन्छ how does it work, job electric current फिलामेन्टमा pass हुन्छ it becomes very hot, यो के भइदिन्छ भन्दाखेरि एकदम तातोमा तातो, एकदम रातो भइदिन्छ है। सो नियरली अबाउट 2900 डिग्री सेल्सियससम्म के हुन्छ भन्दाखेरि यसको टेम्परेचर एकदम हाई हुन्छ हैन, 9 डिग्री सेल्सियससम्म पनि यो तातिन्छ है, एकदम पुरै रातोमा रातो हुन्छ। Due to the high resistance भनेको यसको क्यापासिटी यानि सहन क्यापासिटी के हुन्छ भन्दाखेरि हाई रेसिस्टेन्सले गर्दा के हुन्छ भन्दाखेरि एकदम तातिन्छ, भेरी हट है। किन 2900 डिग्री सेल्सियससम्म टेम्परेचर यसले खप्न सक्छ है, it has high resistance है। The filament becomes white due to the high temperature, अनि जसले गर्दा के हुन्छ भन्दाखेरि टेम्परेचर कहिलेकाहीँ पुरै हाई भइदिन्छ र फिलामेन्ट के हुन्छ भन्दाखेरि एकदम हट, व्हाइट हट, एकदम सेतो, कहिलेकाहीँ एकदम व्हाइट हट देख्नको कारण के हुन्छ भन्दाखेरि white hot is seen due to the high temperature and it emits के हुन्छ भन्दाखेरि फाइनली हाम्रो आँखाले देख्ने भिजिबल लाइटहरू इमिट गर्न सुरु गर्छ है। हामीले it emits the visible light, यसरी यसले काम गर्दो रहेछ है। सो कहिलेकाहीँ सोधिन्छ फिलामेन्ट केले बनेको हुन्छ त, filament is made up of एउटा मेटलको नाम हो, त्यो मेटलको नाम के हो भन्दाखेरि TUNGSTEN।
STEN, tungsten भन्ने मेटल युज गरेको हुन्छ। किन युज गरेको हुन्छ भन्दाखेरि यो टङ्स्टेन भन्ने मेटलको दुईटा फिचर हुन्छ। It has high resistivity, यसमा के हुन्छ भन्दाखेरि रेसिस्टिभिटी हाई टेम्परेचरसम्म मजाले यसमा के हुन्छ भन्दाखेरि यो सहन सक्छ, हाई रेसिस्टिभिटी हुन्छ, हाई मेल्टिङ पोइन्ट हुन्छ हैन। यो मेल्ट हुनको लागि पनि के हुन्छ भन्दाखेरि एकदम 3000 पनि छिटो नर्मल टेम्परेचरहरूमा सानो सानो टेम्परेचरमा यो मेल्ट हुन सक्दैन, एकदम के हुन्छ भन्दाखेरि हाई टेम्परेचर एकदम हाई मेल्टिङ क्यापासिटी हुन्छ है। एकदम हाई डिग्री सेल्सियसमा पुग्यो भने 3000 4000 5000 डिग्री सेल्सियसमा पुग्यो भने मात्रै के हुन्छ भन्दाखेरि यो मेल्ट हुन सक्ने भएको हुनाले high melting capacity high resistivity भएको हुनाले टङ्स्टेन मेटल के हुन्छ भन्दाखेरि युज गरेको हुन्छ। यसको मेल्टिङ पोइन्ट कति हुन्छ भन्दाखेरि 3400 डिग्री सेल्सियससम्म पनि यसले के गर्छ भन्दाखेरि टेम्परेचरहरू मजाले रेसिस्टेन्स गर्न सक्छ है। When the filaments come in contact with oxygen at high temperature, so job filament के हुन्छ भन्दाखेरि अक्सिजनको कन्ट्याक्टमा आयो भने के हुन्छ त, फिलामेन्ट अक्सिजनको कन्ट्याक्टमा आउन बित्तिकै it gets destroy due to the filament अक्सिजनको कन्ट्याक्टमा आउन बित्तिकै के भइदिन्छ भन्दाखेरि डिस्ट्रोय हुन्छ है। कहिलेकाहीँ सोधिन्छ because due to the oxidation, अक्सिडेसनले के गर्छ भन्दाखेरि अक्सिडाइज भइदिन्छ, अक्सी ओएक्साइडिएटिएन, अक्सिडेसनले गर्दा के हुन्छ भन्दाखेरि अक्सिडेसनले गर्दा अक्सिडाइज भएर के हुन्छ भन्दाखेरि यो डिस्ट्रक्सन भइदिन्छ है। फिलामेन्ट अक्सिजनको कन्ट्याक्टमा आउनु हुँदैन because it may get destroy है। So therefore that's why this is the reason, त्यही रिजनले के गर्छ भन्दाखेरि इनर्ट ग्यासहरू युज गरेको हुन्छ, आर्गन, नियोन र nitrogen is filled in the filament. त्यही कारणले के हुन्छ भन्दाखेरि आर्गन, नाइट्रोजन र त्यो फिलामेन्टमा युज गरेको हुन्छ इनर्ट ग्यासेसहरू, जसले गर्दा के हुन्छ भन्दाखेरि नर्मल टेम्परेचरमा केमिकलमा भागै लिँदैन कि do not take part in chemical reaction. Job chemical reaction oxidise सक्सिडाइज reduction सिडक्सन केही हुँदैन, जसले गर्दा के हुन्छ भन्दाखेरि फिलामेन्ट मजाले फ्युज नभएर मजाले बल्छ है। The filaments emits more heat than the light energy. फिलामेन्टको एउटा बेफाइदा छ कि कहिलेकाहीँ एक सोधिन्छ write any one disadvantage of the filament. So it emits, यसले के गर्छ भन्दाखेरि filament always emits more heat, एकदम धेरै तातिन्छ नि त। जस्तै हामीले सेतो बल्ब फ्लोरेसेन्ट सेतो बल्ब र यो रातो बल्ब बलिरहेको बेलामा हामीले रातो बल्ब छुँदाखेरि एकदम धेरै पोल्छ, 1-2 घन्टापछि गएर छुने प्रयास नगर्नुहोला, वरिपरि यस्तो हात राख्दा एकदम हाई के हुन्छ भन्दाखेरि हाम्रो कपडाहरू छिटै सुकिन्छ होइन। टेम्परेचर हाई गर्दाले के हुन्छ भन्दाखेरि यो एकदम हिटिङ चाहिँ धेरै के हुन्छ कि यो छिटै तातिन्छ होइन। सो जसले गर्दा के हुन्छ भन्दाखेरि लाइट एनर्जी चाहिँ के गर्छ भन्दाखेरि light energy ENERGY energy, light energy के हुन्छ भन्दाखेरि 90% के हुन्छ भन्दाखेरि आफ्नो 90% एनर्जी चाहिँ हिटमा यसले कन्भर्ट गर्छ होइन, युज गरिरहेको हुन्छ। अन्ली 10% एनर्जी के हुन्छ भन्दाखेरि 10% energy is use in light energy. Light एनर्जीमा के हुन्छ भन्दाखेरि 10% मात्रै युज गरेको हुन्छ है यो फिलामेन्ट बल्बले। यसको के हुन्छ भन्दाखेरि यसले एकदम धेरै हिट क्यापासिटी, यसले धेरै हिट एब्जर्ब गर्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि एउटा इलेक्ट्रिसिटी पनि धेरै युज गर्ने भयो, मोर हिटिङ इमिट्स गर्ने भयो होइन। लाइट एनर्जी जम्मा 10% एनर्जीलाई लाइट एनर्जीमा कन्भर्ट गर्ने भयो, 90% पुरै हिटिङ भइदिन्छ एनर्जी युज गरेर होइन। सो यसको के हुन्छ भन्दाखेरि लाइफ स्प्यान कतिसम्म हुन्छ भन्दाखेरि यो कतिसम्म बल्न सक्छ त होइन। लाइफ स्प्यान के हुन्छ भन्दाखेरि यो 1000 घन्टासम्म मजाले कन्टिन्यू रूपमा बढ्न सक्छ है, बल्न सक्छ। 1000 आवरसम्म के हुन्छ भन्दाखेरि फिलामेन्ट बल्ब चाहिँ बल्न सक्छ है। सो यति कुरा नै हो, धेरै कहिलेकाहीँ सोधिदिन्छ फ्लोरेन्सलाई। यति कुरा नै हामीले फिलामेन्ट बल्ब ल्याम्पमा जान्यो भने के हुन्छ भन्दाखेरि यसैबाट जहाँसुकैबाट जस्तो क्वेसन होइन हालोस् न, हामीले मजाले गर्न सक्नुहुन्छ, मजाले गर्न सक्छौँ के। सो मैले जे क्वेसनहरू भने मजाले बनाउनु होला, नोट बनाउनु होला होइन। केही एडभान्टेजहरू पनि छ, डिसएडभान्टेज पनि भने होइन। यसको बेफाइदा र फाइदा धेरै हुन्छ। लाइफ स्प्यान 1000सम्म घन्टासम्म बल्न सकियो। सो त्यस्तै गरी फ्लोरेसेन्ट ल्याम्पको बारेमा पनि सोधिरहेको छ। फ्लोरेसेन्ट ल्याम्पको बारेमा म सानो भिडियो अर्को भिडियो बनाउँछु के, भिडियो लङ बनाउँदिनँ। त्यस्तै गरी एसईई के हुन्छ भन्दाखेरि हाम्रो नजिक आइसक्यो है my dear students. SEE नजिक आएको हुनाले म के एउटा सानो अनुरोध गर्न चाहन्छु भन्दाखेरि जुन आफ्नो स्टडी छ नि, स्टडी सोसल मिडियाहरूबाट टाढा भएर होइन, यताउता नराम्रो काम नेगेटिभिटीतिर लाग्नुभन्दा के हुन्छ भन्दाखेरि अहिले तपाईँ आफ्नो के गर्नुहोस् भन्दाखेरि पढाइप्रति एकदम चासो राख्नुहोस् है। मेहनत गर्नु भएन भने पछि रिजल्ट राम्रो आउँदैन, बुवा मम्मी पनि एकदम निराश हुनुहुन्छ। आफन्तहरू जहिले पनि हाम्रो एसईईको रिजल्ट धेरै चर्चा हुन्छ। यानि फर्स्ट एनइबी बोर्डको इक्जाम, हाम्रो सेकेन्डरी लेभलको एनइबी बोर्डको इक्जाम हो, घर हैन, छिमेकीहरूले पनि सोध्ने गर्छ, आफन्तहरूले पनि सोध्छ एसईको इक्जाम कतिमा रिजल्ट के भयो भनेर है। सो राम्रोसँग मेहनत गरी पढ्नुहोस्, केही टपिक चाहिएमा म्यासेज गर्नुहोला, म बनाएर छिटोभन्दा छिटो उपलब्ध गराउँछु। So see you next video and best of luck for the SEE exam. Thank you.